So hello everyone, welcome back to my another video. अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चितवनदेखि हेटौँडा जाँदैछु मामा घर है त। अनि खासमा चाहिँ आज चितवन बन्द भने त्यही पनि म रिस्क लिएर Guys, शीतल भयो भनेर घरबाट निस्किएको, निस्किन तर यहाँ बिच बाटोमा आएर यस्तो चर्को घाम लाग्यो, यस्तो हातैभरि पसिनै पसिना हेर्नु, हातैभरि पसिनै पसिना लाग्यो, ओभर घाम चर्क्यो अहिले एक्कासी।
Moments later.
जान चाहिँ म खासमा भनौँ न मामा घर जान लाग्यो। अनि यो भ्लगको टाइटल चाहिँ के हुन्छ भन्दाखेरि चितवन टु हेटौँडा हुन्छ। अब यो भिडियोमा चाहिँ मैले अहिले नयाँ भाडा कति लाग्छ त्यो पनि म एक्सप्लेन गर्छु। लास्टै घाम चर्किएर गाइज हेर्ने पसिना, यस्तो धेरै पसिना, घाम पनि हेर्नु चिर्को चर्क्यो, यस्तो घाम चर्क्यो, यस्तो घाम। अब एकछिनमा चोक पुग्छु अनि त्यसपछि गाडी कुद्दाखेरि भिडियो बनाउँछु है त। गाइज हेटौँडा जान लाग्यो, गर्मी पनि यस्तो छ, गाडी पनि आएन आज, चितवन बन्द भनेर गाडी पनि पाएको छैन। म चाहिँ यहाँ निम्बु पानी खाँदै गाडी कुदिरहेको छु। अब कतिखेर पाउँछु हेरौँ। अहिले बज्न त 3:30 बज्यो, अब बेलुका 5-6 बजीसम्म पुग्दैन, फरक त पर्दैन। त्यहाँ म्याजिक स्याजिक पाउँछ मामाहरू जाने। अब हेरौँ कतिखेर गाडी आउँछ, अनि गाडी आएपछि भेटौँ है त। ट्याक्क लगाएर बल्ल बल्ल गाडी पाएँ है। गाडी चाहिँ सब खाली छ। अनि अब यहाँबाट चाहिँ लगभग 1.5देखि 2 घन्टा जति लाग्छ होला मलाई हेटौँडा पुग्न, मेरो टाइमिङ अनुसार। अब गाडी कतिखेर पुग्छ थाहा हुन्न। अनि खाली खाली नै छ सिटहरू चाहिँ गाडी गएको छ। अनि अब आज खासमा चाहिँ चितवन बन्द चितवन बन्द भनेको थियो, म चितवन बन्द गरिनँ, गाडी चढेर हेटौँडा जाँदैछु। यो जसले बन्द गरेको देख्यो नि। अब लगभग भनौँ न 2-3 घन्टा लाग्छ होला हेटौँडा पुग्न मलाई। अनि त्यसपछि चाहिँ पुरा गाइस अहिले चाहिँ मैले गाडी भाडा दिइसकेँ। अनि भनौँ न चितवनबाट चाहिँ हेटौँडा गएको चाहिँ 180 पर्दो रहेछ। ठाउँ हेरी हेरी हुन्छ अब कहाँबाट चढे भनेर। म चाहिँ पर्सा ज्यामिरेबाट चढे हो, त्यही भएर चाहिँ 180 लाग्दो रहेछ। अनि पैसा नि मैले लिइसकेँ। अनि अब चाहिँ भनौँ न सायद भण्डारा कट्यो होला, अझै मलाई 1.5 घन्टादेखि 1.5 होइन 1 घन्टा जति लाग्छ होला अब पुग्नलाई चाहिँ। अनि अब एकैचोटि बिच बाटोमा केही देखियो भने गर्ने, नत्र भने चाहिँ एकैचोटि बजार पुगेपछि है त। Bye bye. Guys अहिले चाहिँ म ट्याक्क लाएर कति 1.5 घन्टा जति लाग्यो होला मलाई यहाँ आइपुग्नलाई चाहिँ। अनि भनौँ न भिड चाहिँ लास्टै भिड छ आज है। खै हाम्रोतिर चाहिँ बन्द बन्द भनेर सुनेको थिएँ मैले। अब यहाँबाट चाहिँ मलाई त्यो म्याजिक चढ्ने ठाउँसम्म पुग्नको लागि चाहिँ भनौँ न 15देखि 20 मिनट जति लाग्छ। अनि अहिले चाहिँ म हेटौँडाको मेन भनौँ न बस पार्क भनौँ न यो मेन सिटी जस्तै हो, तर मलाई लाज चाहिँ यति पनि लाग्दैन, किन भन्दाखेरि मेरो भिडियो बनाउँदा बनाउँदा मेरो कन्फिडेन्स लेभल एकदम हाई भइसकेको छ। अनि अब हेरौँ अहिले त्यहाँ माथि गएर केही खान्छु होला खाना चाहिँ, तर यतापट्टि कता जाने नि बिर्सिसकेँ म, मामा घर जाने बाटो बिर्सिसकेँ गाइस यार मैले लास्ट। यो बजार हो चाहिँ थाहा छ मलाई होइन, तर बाटो बिर्सिसकेँ मैले। यो चाहिँ हेटौँडा बजार भयो गाइस, हेटौँडा बजार भन्नाले नि बस पार्क हो यो चाहिँ। अनि खान त पहिला पहिला यहाँ मोमो खान्थ्यो सानो सानोमा के, मेमोरी हिट्स ब्याक जस्तै हो यो चाहिँ। अब जाऊँ। अनि त्यही नै गाइस, अहिलेसम्म को कोले हेर्नु भएको छ सबजनाले लाइक अनि कमेन्ट अनि त्यसपछि गएर मेन कुरा भनेको सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। अब चाहिँ म एकैचोटि त्यहाँ भर्याङ चढ्ने ठाउँ आउँछ, अनि त्यहाँबाट चाहिँ भनौँ न म्याजिक चढ्ने ठाउँतिर गएपछि एकैचोटि भेटौँला है त। गाइस अब चाहिँ मेरो म्याजिक भनौँ न म्याजिक चढ्ने ठाउँतिर आइपुग्यो। आइपुग्नु चाहिँ यो चाहिँ एउटा गल्ली जस्तो छ होइन, यो गल्ली चाहिँ सबैको लागि भनौँ न एउटा सर्टकट जस्तै हो कि। खासमा चाहिँ हामी पहिला यताबाट घुमेर आउँथ्यौँ, अनि सानोमा चाहिँ अनि हजुरबाले चाहिँ यो बाटोबाट गयो भने चाहिँ चाँडै पुग्छ भन्नुभएको थियो। अनि त्यही नै गाइस, अब गाह्रो छ अलिकति गाह्रो नै हुन्छ भ्लग बनाउनलाई। खासमा अब म भनौँ न मेन बजारमा आइ पनि सकेँ। अनि हजुरबा चाहिँ हाम्रो हजुरबा चाहिँ हुनुहुन्न, मामा घरको हजुरबा नै हुनुहुन्न, हजुरआमा नै हुनुहुन्न। अनि यहाँ यो हेटौँडा बजार आएपछि एकदम मलाई चाहिँ नि आनन्द जस्तो लाग्छ, किन भन्दाखेरि मेरो one of the favourite city in Nepal हो होइन। अब चाहिँ म्याजिक चढ्ने कि खाजा खाने भन्ने हो। म्याजिक चाहिँ कहाँ लाग्छ भन्दाखेरि म्याजिक चाहिँ यहाँ लाग्छ। अब हेरौँ के गर्ने सोचिरहेको, अब जाने कि खाजा खाने सोच्दैछु। भोक त लागिरह लाग्न त, तर अब खाजा खाने कि घर जाने, मामा घर जाने। अहिले सब त्यो भत्काएर, पहिला चाहिँ यहाँ बिल्डिङ होटेलहरू थियो, अहिले सब भत्काइसकेको रहेछ है। अब म चाहिँ त्यहाँ वान अफ भनौँ त्यहाँ एउटा ठाउँ चाहिँ छ जहाँ चाहिँ म भनौँ न म मात्रै होइन, मेरो दाइ आएको बेलामा पनि भनौँ न त्यहाँ चाहिँ खाइरहन्छ क्या चाट, त्यो समोसा चाट खान्छौँ। अब म त्यहाँ जान्छु। मेरो कन्फिडेन्स लेभल यति बढिसक्यो कि गाइज, यति धेरै होइन, मैले चाहिँ भनौँ न हेटौँडाको मेन बजारमा यसरी भिडियो बनाउन सक्ने भइसक्यो कि एक्लै छु त्यही पनि म लाजै लाग्दैन यति नै। अब म चाहिँ यहाँ समोसा तरकारी अरू चाट खान्छु होला। यहाँनिर गएर चाट छ अङ्कल, कति टाइम लाग्छ? अब म यहाँ चाट खान बस्छु, कति बेर लाग्छ थाहा छैन। ठाउँ नै यस्तो छ यार, यस्तो छ, कति प्याक हौ गाइस। डेढ घन्टा चाहिँ लाग्यो मलाई भनौँ न चितवनबाट यहाँ आइपुग्नलाई चाहिँ। अब समोसा चाट खाएर अनि म्याजिक चढेर चाहिँ म मामाघर जान्छु होला। मेरो हेटौँडाको वान अफ the favourite चाट आइसक्यो है, यहाँ देख्न सक्नुहुन्छ। भनौँ न मोस्टली हामी सानोमा मामा घर आउँदाखेरि यहाँ आएर चाहिँ चाट खान्थ्यौँ खाना चाहिँ। अब टेस्ट गरौँ है, पहिला कस्तो टेस्ट छ कि नै। के छ, नमिठो त होइन तर ठिकै छ। अब एकैचोटि हामी चाहिँ भनौँ अब एउटा त्यहाँ सानो काम पनि छ, अनि त्यसपछि चाहिँ म म्याजिकमा गएर एकैचोटि भेट्छु है त। Bye bye.
Eternity later.
मैले भनौँ न खाजासाजा नि खाएँ। अब खासमा चाहिँ म्याजिकमा जान पर्ने हो, तर म्याजिक छ कि छैन नि थाहा छैन। खै के धाप भन्थ्यो मामाहरू जाने ठाउँ, सोधौँ एकचोटि। दाइ त्यो धाप जाने हो, अब प्याकै भएको खालि है। गाइज अब यहाँ 10-15 मिनट कुर्नुपर्छ जस्तो छ, गाडी खाली रहेछ। गर्मी छ गाइज, गर्मी। चितवनमा नि गएँ, चितवन हेटौँडामा नि गर्मी त अलिअलि गर्मी रहेछ है। अब कति बेर लाग्छ कुर्न चाहिँ। यो सब भत्काइदिएछ, बाटो बढाउनुलाई भत्का हो, राम्रो कामको लागि भत्काउँदा केही फरक पर्दैन है गाइज। अब एकैचोटि मामा घर पुगेपछि भेटौँला। म मेरो मामा घर आइसकेँ। ओए अभिनव, अभिनव, यहाँ एउटा चाहिँ खेलिरह। हेलो भन्। नमस्कार माइजू, नमस्कार। अब तपाईँलाई हाम्रो माइजू देखाउँछ है गाइज, यहाँ देख्नु हाम्रो माइजू यहाँ। ऊ यहाँ ऊ आइसक्यो हेर्नु यहाँ, ऊ हो अङ्कल हालिसक्यो कति चाँडै। लाइज बोक्छ आइज त, लाइज लाइज ल हेर्नु गाइज यहाँ। दाइ तपाईँको म भ्लग हेरेर हेर्दै गर्छु दाइ, आउनु गयो आउनु, हाई भन्नु नि त, हेलो गाइज भन्दै, अलिक बेसी भन्नु।
हेलो गाइस।
ए यसले चाहिँ मलाई फोन गरेर दाइ तपाईँ आउनु पऱ्यो, तपाईँ आउनु पऱ्यो भने भने गरेर आयो कि नि दादा। म दौडेर हक गर्न आइसकेँ गाइज, मलाई सक्छ कसैले? अनि के छ त खबर? दाइलाई चुप्पा गरिदिउ नि त ल, दाइलाई चुप्पा गरिदियो ल। ए यस्तै दाइलाई ए बोलाउने बेलामा बोलाउनु, दाइलाई चुप्पा गरिदिउ नि त ल। ल अलिक पछि आइसक्रिम किनिदिन्छु ल। आइसक्रिम भनेपछि हेर गाइज बुढाहरूले। के छ नि एरिकाको खबर?
ठिक छ।
एरिका खाजा खायो?
ठिक छ। खाइसक्यो।
के खायो नि?
के खानु?
हँ? अनि आज तेरो स्कुल थियो कि थिएन?
थियो।
हँ?
थियो।
अलि यहाँ हेरेर भन्नु, यहाँ मोबाइलमा हेरेर भन्नु, थियो कि थिएन?
छ।
अनि आज तेरो नाकबाट रगत आएर नि त हो, कसो थाहा पायो दादाले?
अरे प्यारेन्ट्स लिनु।
यहाँ छ र दाइले पनि दाइ लुगा फेर्छ नि त्यसपछि है त गाइस, त्यही नै हो।
आज मम्मीले आएको।
अनि अहिले सिलाएर म ट्याक्क मामा घर पनि आइसकेँ। अब म लुगा खोलेर बस्छु। अनि आजको लागि यति नै हो गाइज। को कोले अहिलेसम्म हेर्नु भएको छ सबजनाले लाइक कमेन्ट सब्सक्राइब गर्नु होला त। Bye bye.